उहाँ फेलर हो त्यो पार्टी सञ्चालन गर्नको लागि, एकदमै उहाँ असफल नेता हो र चाहिँ नि असफल भएको कारणले उहाँलाई चाहिँ त्यो एउटा लज्जाबोध भइसकेको कारणले र अब फेरि फेरि उसले त्यो पार्टी सञ्चालन गर्नको लागि त्यो उसमा त्यो क्षमता नभएको कारणले होइन, र उसलाई स्वयंलाई पनि लागिसक्यो म असफल नेता हुँ, त्यसैले मैले यो पार्टी चाहिँ चलाउनु हुँदैन भन्ने उहाँको भित्रबाट पूर्ण रूपमा चाहिँ लज्जा महसुस भइसकेपछि र उनले गरेका विभिन्न गतिविधिहरू पनि असफलताका गतिविधिहरू, त्यस कारणले गर्दाखेरि उहाँले छोड्न लागेका हुन्।
ए फेलर।
अनि यसरी जानुभएको अरे एमएनओबाट भालेबाट यसरी जाँदाखेरि चाहिँ तपाईँहरूको चाहिँ यस्तो किसिमको ब्याकबाइटिङहरू चाहिँ उहाँहरूले भनिरहेको।
यो चाहिँ तपाईँ यो झापा क्षेत्र नम्बर 3 को उम्मेदवारलाई मात्रै भएको हो कि देशव्यापी रूपमा चाहिँ त्यो एमएनओको साथीहरूले चाहिँ तपाईँहरूको नेताहरूको अथवा तपाईँहरूको पार्टीको चाहिँ होइन एउटा ब्याड बेटिङ हुन्छ नि एउटा त्यो खालको गरेको यहाँ मात्रै हो कि देशव्यापी रूपमा कस्तो हो, अलिकति जानकारी पाउन।
यो क्षेत्रमा म स्वयं पुग्दा मतदाताहरूले मलाई स्वयंले भन्यो भनिसकेपछि लगभग लगभग यो मलाई पूर्ण रूपमा यो होइन प्रमाणीकरणकै रूपमा चाहिँ यो भनियो होइन, सायद एमएनओकै साथीहरूले होइन पक्कै पनि त्यो चाहिँ दोष लगाउनु भएको रहेछ। र चाहिँ अन्य साथीहरूसँग पश्चिमतिर पनि बुझ्दाखेरि चाहिँ लगभग लगभग पश्चिमतिर पनि त्यहाँ गएकाहरूले चाहिँ नि एनआरएनको साथीहरूलाई चाहिँ त्यो किसिमको नराम्रो नै भन्ने खालको कुरोहरू बुझ्यो। म जान चाहन्न, किनभनेदेखि चाहिँ नि यो हार भन्ने कसरी हार भन्ने भन्ने विषयवस्तुहरू हो। अब यो अहिले एउटा आधी बेरी आएको अवस्थामा यदि यो तपाईँको चाहिँ नि म्याथमेटिक्स हिसाबले, तपाईँ गणितीय हिसाबले चाहिँ नि मैले यसरी क्षेत्र नम्बर 3बाट नेसनल रिपब्लिकबाट चाहिँ नि जुन यो मत परिणामहरू आउँदै गर्दाखेरि जुन मैले चाहिँ नि मत आफूले पाएको छु अथवा हाम्रो नेसनल रिपब्लिक नेपालले पाएको छ, यो गणितीय हिसाबमा कम्ती देखिए तापनि वास्तवमा चाहिँ नि यो मेरो हार होइन भनेर भन्न चाहन्छु।
नमस्कार दर्शकबिनहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेची टाइम्स अनलाइन। आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ जो भर्खरै झापा क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा उम्मेद्वारमा लड्नु भएको थियो। नेसनल रिपब्लिक नेपालको तर्फबाट उहाँले झापा क्षेत्र नम्बर 3 मा लिड गर्नुभएको थियो। नेसनल रिपब्लिक नेपालको केन्द्रीय सदस्य जयेन मगर आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार जयेन मगरज्यू,
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै राम्रै।
के छ यसपालि चुनाव पनि भर्खरै सक्यो, तपाईँ झापा क्षेत्र नम्बर 3बाट चुनावमा उठ्नु भएको थियो होइन, कस्तो भयो तपाईँलाई यो छड कस्तो लाग्यो, यसपालिको यो 2082 सालको चुनाव कस्तो लाग्यो, छोटकारीमा बताइदिनुहोस्।
विशेष गरी यो 82 सालको यो चुनाव मेरो निमित्त मैले आफैले आफ्नो एउटा अनुभव भन्नुपर्दाखेरि चाहिँ विशेष गरी राजनीतिक जगतमा पहिलोचोटि चाहिँ नि प्रतिनिधि सभाको उम्मेदवारी नेसनल रिपब्लिक नेपालबाट दिँदै गर्दाखेरि मैले एउटा अनुभव, मैले आफूले अनुभव बटुल्ने विषयवस्तु चाहिँ निकै नै धेरै नै छ। र चाहिँ नि अन्य राजनीतिक विषयवस्तुहरू भन्नुपर्दा, देशको समसामयिक विषयहरू भन्नुपर्दाखेरि चाहिँ तपाईँको अहिले लगभग लगभग यो राष्ट्रमा एक किसिमको चाहिँ नि हावाहुरी चलेको अवस्थाको कारणहरू सबैले चाहिँ नि जानकारी पाइ नै रहेको छ। यसै सन्दर्भमा चाहिँ मैले के भन्न चाहन्छु भने अबको यो हावाहुरीले चाहिँ नि अब यो राष्ट्र कसरी र कसरी हाँकिएर जान्छ अथवा जनताहरूले यसैलाई कसरी बुझ्न सक्छ भन्ने विषयवस्तुहरू विशेष महत्त्वको साथ हेरिने अवस्थाहरू भएको देख्छु म।
ठिकै छ। अब यसपालिको चुनावमा त होइन अहिले अब निकै निकै नै यसपालिको चुनाव त निकै एकदम अचम्म लाग्दो रहर लाग्दो भएको छ होइन, यसमा तपाईँको हारलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यो विशेष गरी मैले हारलाई हार भन्ने विषयवस्तुमा नै म जान चाहन्न, किनभनेदेखि चाहिँ नि यो हार भन्ने कसरी हार भन्ने भन्ने विषयवस्तुहरू हो। अब यो अहिले एउटा आधी बेरी आएको अवस्थामा यदि यो तपाईँको चाहिँ नि म्याथमेटिक्स हिसाबले, तपाईँ गणितीय हिसाबले चाहिँ नि मैले यसरी क्षेत्र नम्बर 3बाट नेसनल रिपब्लिकबाट चाहिँ नि जुन यो मत परिणामहरू आउँदै गर्दाखेरि जुन मैले चाहिँ नि मत आफूले पाएको छु अथवा हाम्रो नेसनल रिपब्लिक नेपालले पाएको छ, यो गणितीय हिसाबमा कम्ती देखिए तापनि वास्तवमा चाहिँ नि यो मेरो हार होइन भनेर भन्न चाहन्छु। किन भन्दाखेरि चाहिँ नि यो एउटा गणितीय हिसाबमा आएको मार्क्स र अहिले घन्टीको पार्टीका साथीहरूले चाहिँ जुन देशैभरि जुन यो एउटा चाहिँ तपाईँको चाहिँ नि यो यसरी भेल आए जस्तो गरेर जुन लगिरहेको छ, त्यो भेलले लगेको विषयवस्तु हो। र त्यो भेलसँग चाहिँ नि मैले जुन एउटा चाहिँ त्यो भेलसँग जोकिएर पनि जुन एउटा मत परिणाम मैले प्राप्त गरेको छु, त्यसलाई मैले केवल भौतिक हिसाबमा हारिएको जस्तो देखे पनि मैले आफूले प्राप्त गरेको परिणामहरू चाहिँ हार होइन भनेर म चाहिँ सबैलाई म यसै मार्फत चाहिँ जानकारी गर्न चाहन्छु।
केही पार्टीको कार्यकर्ताहरूले तपाईँहरूलाई भोट काट्नको लागि उठ्यो भन्ने आरोपहरू पनि लागेको छ, यदा कदा सुन्यो होइन, यसलाई चाहिँ कसरी लिनुभयो?
यो मान्छेले बोल्ने विषयवस्तुहरू हो। मान्छेले वास्तवमा चाहिँ नि जो कसैलाई पनि होइन त्यसरी आरोप लगाइरहेको हुन्छ, भन्ने कुरा भनिरहेको हुन्छ। अब त्यसलाई चाहिँ मैले केही भन्नु छैन, तर जे होस् भोट काट्ने हो भन्ने विषयवस्तुहरू आउँदैमा मैले भोट काट्नको लागि उठेको होइन, ताकि मैले मूलवासीहरूको जगेर्ना कति गर्न सकिन्छ भन्ने विषयवस्तुहरूलाई चाहिँ उजागर गर्न खोजेको। त्यसमा जुन मूलवासी हुँ भनेर चाहिँ नि मलाई देखेर अथवा नेसनल रिपब्लिक नेपालको चाहिँ जुन एउटा आफ्नो एजेन्डाहरू छ, त्यो एजेन्डालाई बुझेर जतिले चाहिँ नि मलाई मत जुन दिनुभएको छ, त्यो एउटा मूलवासीको निमित्त पनि बिउ छरिसकिएको रहेछ भन्ने एउटा मेरो महसुस हो। त्यस कारणले गर्दाखेरि यसलाई जो जसरी बुझोस्, तर मैले चाहिँ के भन्छु भन्दाखेरि यो लगभग लगभग मत काट्नका लागि अथवा त्यो उहाँहरूले बुझेको बुझाइ जस्तो को निमित्त म उठेको चाहिँ होइन भनेर भन्न चाहन्छु।
तपाईँहरू त बिल्कुलै नयाँ दल होइन, भर्खर भर्खर मात्रै पार्टी पनि दर्ता गर्नुभएको होला होइन। देशव्यापी रूपमा कतिजना तपाईँहरूको प्रत्यक्ष उम्मेदवार हुनुहुन्थ्यो?
हाम्रो लगभग 65-67 जना चाहिँ हाम्रो देशभरिबाट चाहिँ नि के अरे उम्मेदवारी दिएको हो। र चाहिँ नि तपाईँको प्रत्यक्षमा र तपाईँको यता के अरे समानुपातिक गरेर होइन अझै त्यसलाई प्लस गर्न सकिन्छ। गर्दाखेरि लगभग लगभग हाम्रोले चाहिँ नि 115 भन्दा बेसी समानुपातिक र यो तपाईँको चाहिँ नि प्रत्यक्षको गरेर चाहिँ 100 भन्दा बेसी यति नै हो भन्ने चाहिँ अलिकति आङ्कल मैले त्यो नलिएको कारणले गर्दाखेरि 100 भन्दा चाहिँ निकै नै बेसी, 115 भन्दा बेसी समानुपातिक र प्रत्यक्षको र चाहिँ नि तपाईँको प्रत्यक्ष रूपमा हेर्दाखेरि चाहिँ 65-67ले चाहिँ यसरी आफ्नो उम्मेदवारी दिएको अवस्थाहरू।
तपाईँहरूको कुनै पनि उम्मेदवारले थ्रेसहोल्ड कटायो कि कटाएन होला?
थ्रेसहोल्डको विषयवस्तु यसपालिको यो भेल देखिरहँदाखेरि कट्न त सकेन, तथापि यसले एउटा निकै राम्रो चाहिँ मूलवासीको निमित्त भन्ने मत परिणाम चाहिँ दिएको छ, निकालेको छ र त्यसलाई जनताहरूले माया गर्नुभएको छ।
ठिकै छ। तपाईँहरूको छोटकारीमा एजेन्डा चाहिँ के थियो अलिकति बताइदिनुहोस् त।
हाम्रो विशेष गरी यो एजेन्डा चाहिँ के हो,
यो नयाँ दल भएको कारणले खासै कसैले पनि जान्ने बुझ्ने मौका पनि पाएन कि, छोटकारीमा बताइदिनुहोस् ल।
यो चाहिँ तपाईँको हाम्रो विशेष गरी यहाँको भूमिपुत्र मूलवासी अथवा हिजोको तपाईँको चाहिँ नि इतिहासकालमा जसले चाहिँ नि यो देशमा राज गरिरहेको थियो होइन, हिजोका राजाहरू अथवा राजाहरूको सन्तान सन्ततिहरू अथवा यो देशको वास्तविक भूमिपुत्रहरूको यहाँनिर चाहिँ तपाईँको अन्यायपूर्ण तरिकाले जीवन बिताउन परिरहेको अवस्थाको कारणले गर्दा त्यसको न्यायको निमित्त, मूलवासीहरूको न्यायको निमित्त र यहाँको भूमिपुत्रहरूको न्यायको निमित्त चाहिँ यसले यो नेसनल रिपब्लिक नेपाल पार्टीले आफ्नो विशेष मुख्य एजेन्डा बनाएर चाहिँ नि यो अगाडि आएको पार्टी हो।
ए ठिकै छ। के छ यो क्षेत्रमा तपाईँहरूले प्रचार प्रसार पनि अलिक कमी नै देखियो होइन, सोचे जस्तो मत आयो कि आएन, यसमा तपाईँहरूको कमजोरी हो कि के भयो खास अलिकति बताइदिनुहोस् त।
यसमा विशेष गरी के छ भन्दाखेरि हामीले यो पूर्व क्षेत्रमा लगभग लगभग होइन, अब अहिले हाम्रा केन्द्रीय के अरे अध्यक्ष महोदयज्यूहरू पनि र चाहिँ नि प्रेसिडेन्ट उहाँहरू पनि सबै लगभग लगभग पश्चिममै छन् र चाहिँ नि उहाँहरूद्वारा हामी केही यता पूर्वतिर छौँ। तर पूर्वतिर हुँदा पनि हाम्रो केही सङ्गठनात्मक हिसाबले चाहिँ के अरे लगभग लगभग यो 1-1.5 वर्षको पिरियडमा धेरै काम गर्न नसकेको कारणले हाम्रो सङ्गठनात्मक हिसाबले त्यसरी अलिकति वृद्धि विकास नभएको कारणले र म अहिले उठ्दै गर्दाखेरि चाहिँ नि तपाईँको लगभग लगभग प्रचार प्रसारको विषयवस्तुहरू किन कमी भयो त भन्दाखेरि चाहिँ नि यहाँनिर लगभग लगभग त्यही सङ्गठनात्मक हिसाबले अलिकति अगाडि बढ्न नसक्दाखेरि थोरै प्रचार प्रसारमा कमी गरिएको हो र चाहिँ नि हामीले प्रचार प्रसार एकदमै न्यून गऱ्यौँ, जसमा अरूको पार्टीको अवस्थाहरू हेर्दाखेरि चाहिँ उहाँहरूलाई एक दिन गरेको प्रचार प्रसार चाहिँ हामीले त्यो एक दिनको जति उहाँहरूको खर्च हुन्छ त्यसको लगभग आधा आधा जति पनि खर्च चाहिँ हामीले गरेनौँ। भनेपछि उहाँहरूको एक दिन गरेको खर्चको आधा जति पनि हामीले चाहिँ नि खर्च नगरिकन हामीले सामान्य रूपमा प्रचार प्रसार गऱ्यौँ र सामान्य रूपमा प्रचार प्रसार गरेको हिसाबमा अथवा म स्वयं एक्लै गएर होइन मान्छेहरूसँग भेटघाट गर्ने र केही कुराहरूको कन्भिन्स गर्ने विषयवस्तु र फोनबाटै।
एक दिनको त होइन, ठुला ठुला पार्टीहरूले त दिनमा यहाँ 9-10 लाख 15 लाखसम्म दैनिक खर्च गरेको छ। त्यसको त्यो एक दिनको चाहिँ नभन्नुहोस्, भनौँ उहाँहरूले एउटा पम्पलेट छपाएको जति भन्दा पनि कम खर्च गरियो भन्नुहोस्,
हजुर, त्यो हो, मैले भन्न खोजेको एक दिन भन्नको एक दिनको आधी भनिरहेको छु, जुन मेरो शब्द धेरै नै कम्ती, धेरै नै कम्ती।
उहाँहरूको झन्डाको खर्च भन्दा पनि कम्ती।
त्यस कारणले गर्दाखेरि जुन त्यो कम्ती भएर पनि र मैले फोन मार्फतबाट नै कतिलाई कन्भिन्स गरेको र चाहिँ नि तपाईँको चाहिँ केही पर्सेन्टलाई चाहिँ मैले गएर भेटेर पनि यस्तो है, हामी मूलवासीहरूको विषयमा यस्तो यस्तो छ अवस्थाहरू, अब देश चाहिँ नि एकदमै के अरे बिजोको अवस्थामा चाहिँ गइरहेको छ, यति बेला हामीले बुझ्नुपर्छ र यति बेला चाहिँ हामी चाहिँ नेसनल रिपब्लिक चाहिँ यस्तो है भन्दाखेरि जतिलाई मैले केहीलाई कन्भिन्स गराउन सकेँ त्यो धेरै थोरै मान्छेलाई चाहिँ नि मैले त्यो कुरो भन्न सकेँ र भन्दाखेरि पनि उहाँहरूले चाहिँ जुन मलाई ओहो उहाँले भन्नुभएको कुरा चाहिँ एकदमै राम्रो हो भनेर चाहिँ जसरी नेसनल रिपब्लिकले भनेको कुरा राम्रो हो भनेर जसरी मत दिनुभयो, त्यो मत परिणाम चाहिँ हाम्रो लागि एकदमै मूल्यवान, मूल्याङ्कनयुक्त, महत्त्वपूर्ण र एकदमै राम्रो छ भनेर चाहिँ मैले जानकारी गर्दै म विशेष गरी चाहिँ नि प्रचार प्रसारलाई चाहिँ हामीले चाहिँ धेरै प्राथमिकता यसपालि नदिएको अवस्था नै हो।
भनेपछि प्रचार प्रसारको कमीले नि तपाईँहरूको भोट कमी आएको हो कि कसो? सोचे जति भोट नझरेको।
प्रचार प्रसारकै विषयवस्तु चाहिँ नभनौँ है, किनभने त्यस्तो साह्रो कमजोर पनि होइन। तथापि के हो भने हामीले त्यसलाई कम गर्न खोजेको, किनभनेदेखि यति बेला जुन किसिमको यो एउटा हावाहुरी आइरहेको छ, यो हावाहुरी आइरहेको बेलामा हामीले एउटा जग बसाउनको निमित्त जुन एउटा चाहिँ बिउ उमार्नको निमित्त जुन बिउ बचाउनको निमित्त जुन गरिरहेको थियो, यसमा हामीले त्यत्रो ठुलो हाँक देखाइराख्नुपर्छ। अरूले जस्तो चाहिँ नि होइन, अरूले चाहिँ नि 500 1000जना मान्छेहरू अगाडि पछाडि चाहिँ कुदायो होला, तर मत परिणाम आउँदाखेरि आज बिजोको अवस्था छ उहाँहरूको, त्यो हाँसोको अवस्थाहरू नहोस् भनेर चाहिँ हामीले त्यो गरेका हौँ, थोरै मात्रामा गरेका थियौँ। त्यस्तो
राजनीतिक किचलो, राजनीतिक खुट्टा तानातान, एउटा पार्टीले एउटा पार्टीलाई गिराउने, अर्को पार्टीले अर्को पार्टीलाई गिराउने चुनावमा चाहिँ त्यो खालको उहरू हुन्छ होइन। के छ तपाईँहरूको पार्टीमा कोही त्यस्तो तपाईँहरूलाई अथवा तपाईँहरूको पार्टीलाई गिराउने अथवा तपाईँहरूले कुनै पार्टीलाई गिराउनु भयो के त्यस्तो केही सुन्यो, के जान्यो, बुझ्यो?
हाम्रो विषयवस्तुमा चाहिँ नि ठ्याक्कै गिराउने भन्ने विषयवस्तुहरूमा कसै
खुट्टा तान्ने हुन्छ नि, एउटा उम्मेदवारको खुट्टा तान्ने हुन्छ नि, एउटा पार्टीले अर्को पार्टीको उम्मेदवारको खुट्टा तान्ने त्यो खालको प्रविधि हुन्छ होइन। यो तपाईँको अनुभवमा चाहिँ कस्तो रह्यो?
लगभग लगभग खासै त्यस्तो देखिएन, हामीसँग त्यस्तो पनि आएन। अब भइहाल्दाखेरि हिजो हामी एउटा, हिजो म भनौँ न, मसँगै नेसनल रिपब्लिक नेपाल पार्टी खोलिरहेका अहिले सम्पूर्ण यो एउटा सङ्गठन र सङ्गठनभित्र भएका पदाधिकारीज्यूहरू जो जो हुनुहुन्छ नेतृत्वगणमा रहनुभएका, त्यो पार्टी खोलेको व्यक्तिहरू चाहिँ हिजो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने पार्टीमा चाहिँ हामी सँगै आबद्ध भएर चाहिँ हिजो काम गरेको अवस्था थियो। त्यो काम गरेको अवस्थामा अहिले जुन नेसनल रिपब्लिक हामीले चाहिँ एक आपसमा त्यो त्यहाँबाट निस्किएर आएर त्यसलाई लात हानेर चाहिँ निस्किएर आइसकेपछि जुन हामीले 1-1.5 वर्ष अगाडि जुन यो पार्टी खोलेको थियौँ, त्यसमा चाहिँ लगभग लगभग केही पहिलाका ती साथीहरूले कतिपयले लगभग चाहिँ त्यस्तो मनमा केही राखेको रहेछ भन्ने जस्तो चाहिँ पार्टी प्रचार प्रसारको क्रममा त्यहाँ जाँदाखेरि चाहिँ बुझियो। त्यहाँका गाउँलेहरूले, त्यहाँका चाहिँ नि सम्बन्धित जनता मतदाताहरूले चाहिँ हामीलाई ए तपाईँहरू त यस्तो पो त भनेर चाहिँ नि तपाईँहरू चाहिँ एमएनओबाट यस्तो भएको अरे भनेर चाहिँ उहाँहरूले चाहिँ जुन हामीलाई चाहिँ त्यो एक किसिमको नराम्रो कुराहरू गरिरहेको थिए।
नराम्रो कुरा भन्नाले कस्तो दोष आरोपहरू पुरा लगाएका हुन् कि बा कस्तो हो नराम्रो कुरा?
लगभग लगभग दोषारोपण गरे जस्तै जस्तै र अब उहाँहरू चाहिँ ठिक छैन भने जस्तो होइन, जे होस् त्यो भित्र हृदय चित्तबाट चाहिँ त्यो पहिला हामीलाई जुन चाहिँ एमएनओमा थियौँ, त्यो एमएनओमा भएका साथीहरूले चाहिँ त्यसरी हामी चाहिँ खासै धेरैमा पनि गयौँ न, 100-150 घर, 200-300 घर जति गयो होला, 200 घर जति। त्यहाँ जाँदाखेरि त्यो दुई चारजना भेटेका केही मतदाताहरूले चाहिँ त्यसरी दिल खोलेर उहाँहरूले भन्नुभयो कि ताकि तपाईँहरूले चाहिँ नि यसरी जानुभएको अरे एमएनओबाट भालेबाट यसरी जाँदाखेरि चाहिँ तपाईँहरूको चाहिँ यस्तो किसिमको ब्याकबाइटिङहरू चाहिँ उहाँहरूले भनिरहेको।
यो चाहिँ तपाईँ यो झापा क्षेत्र नम्बर 3 को उम्मेदवारलाई मात्रै भएको हो कि देशव्यापी रूपमा चाहिँ त्यो एमएनओको साथीहरूले चाहिँ तपाईँहरूको नेताहरूको अथवा तपाईँहरूको पार्टीको चाहिँ होइन एउटा ब्याड बेटिङ हुन्छ नि एउटा त्यो खालको गरेको यहाँ मात्रै हो कि देशव्यापी रूपमा कस्तो हो, अलिकति जानकारी पाउन।
यो क्षेत्रमा म स्वयं पुग्दा मतदाताहरूले मलाई स्वयंले भन्यो भनिसकेपछि लगभग लगभग यो मलाई पूर्ण रूपमा यो होइन प्रमाणीकरणकै रूपमा चाहिँ यो भनियो होइन। सायद एमएनओकै साथीहरूले होइन पक्कै पनि त्यो चाहिँ दोष लगाउनु भएको रहेछ। र चाहिँ अन्य साथीहरूसँग पश्चिमतिर पनि बुझ्दाखेरि चाहिँ लगभग लगभग पश्चिमतिर पनि त्यहाँ गएकाहरूले चाहिँ नि एनआरएनको साथीहरूलाई चाहिँ त्यो किसिमको नराम्रो नै भन्ने खालको कुरोहरू बुझ्यो। भनिसकेपछि पश्चिममा पनि र यहाँ पूर्वमा पनि उठ्दै गर्दाखेरि पूर्वकोलाई पनि त्यो किसिमको तरिकाले भन्ने र पश्चिममा त्यो किसिमकोले भन्ने भन्दाखेरि चाहिँ यो देशभरि रूपमै भनेको हो र विभिन्न ठाउँमा उठेको छ, त्यहाँनिर नै उहाँहरूले भन्नुभयो। अब भने पनि हामीलाई केही छैन, उहाँहरूलाई हामीले चाहिँ धन्यवाद ज्ञापन गरेका छौँ।
भनेपछि एमएनओको नेतागण कार्यकर्ताहरूले चाहिँ तपाईँहरूलाई सबैभन्दा ठुलो शत्रु नै सम्झेछन् कि क्या होइन चुनावको छेउमा, चुनावको उसमा चाहिँ?
भलै लगभग लगभग अब उहाँहरूले शत्रु सम्झेका छन् कि होइन, तर हामीले चाहिँ त्यस्तो सम्झिँदैनौँ, किनभने उहाँहरू पनि हामी जस्तै एउटै अनुहार एउटै नस्ल होइन बोकेका हुन् र एउटै विचार पनि बोकेकाहरू हुन्। खालि हामी चाहिँ अलिकति छुट्टै अर्को चाहिँ गाडीबाट अथवा अर्को बसबाट चाहिँ यात्रा गरौँ भन्ने मात्रै हो। त्यसकारणले हामीले चाहिँ उहाँहरूलाई चाहिँ नि कहिले पनि त्यस्तो सोच्दैनौँ। तर उहाँहरूले केही रूपमा त्यो अहिले प्रचार प्रसारको विषयमा त्यसरी जाँदाखेरि मतदाताहरूलाई त्यसो भनिएको रहेछ र मतदाताहरूले फेरि हामी त्यो घरमा पुग्दाखेरि मतदाताहरूले त्यसो भन्दाखेरि चाहिँ ए भनिसकेपछि उहाँहरूले चाहिँ केही हामीप्रति राग द्वेष भावना चित्तले हेर्दो रहेछ भन्ने चाहिँ महसुस भयो। खालि अब प्रत्यक्ष रूपमा त त्यस्तो चाहिँ लाग्दैन, जस हामीले चाहिँ उहाँहरूलाई त्यस्तो भन्दैनौँ।
ठिकै छ। चुनावमा त निकै पैसाको चलखेल हुन्छ भन्छन्, पैसाहरू बाँड्छन् भन्छन् होइन, नेताहरूले पैसाहरू बाँड्छन् भन्छन्, तपाईँले कति पैसा बाँड्नुभयो?
पैसा बाँड्ने विषयवस्तुहरू त
नढाँटी भन्नुहोस् है, नढाँटी, एकदम नढाँटी, मिडियाको अगाडि नढाँटी, कति पैसा बाँड्नुभयो?
मैले ढाँट्ने विषयवस्तु हुँदैन। अब मेरो स्वयं पनि होइन विभिन्न अवस्थाहरू हेर्दाखेरि जानकारी हुन सक्नुहुन्छ यहाँहरू। र चाहिँ नि हामीले एक रुपियाँ पनि बाँडेनौँ होइन। र चाहिँ हामीलाई कतैबाट पनि त्यसरी चाहिँ नि कुनै उद्योगपतिले कुनै बिजनेसम्यानले ल तपाईँले भनेर चाहिँ नि बालेनजीहरूलाई जस्तो अरू विभिन्नलाई चाहिँ कतैबाट चाहिँ पैसा चाहिँ होइन बोराका बोरा आउने त्यस्तो खालको पनि कुरो भएन। त्यसैले हामीले चाहिँ एक रुपियाँ पनि बाँडेनौँ भनेर जानकारी गर्छौँ।
ए ठिकै छ। अहिले अब एमएनओको कुरा पनि जोडिहाल्नु भयो होइन, एमएनओको वर्तमान निवर्तमान अध्यक्षज्यू बुद्धलाल मेचेज्यू पनि अब राजनीतिबाट सन्यास लिने भन्ने कुरोहरू यता कता सुनिरहेको छ होइन। यसलाई चाहिँ अब तपाईँ पनि निकै समय एमएनओमा रहनुभएको हो होइन, यसलाई चाहिँ कसरी हेर्नुभएको छ अलिकति बताइदिनुहोस् न,
यो अहिले उहाँले म यसरी छोड्दैछु भन्ने विषयवस्तुहरू साँच्चीकै अब युट्युबमा विभिन्नमा चाहिँ आइरहेछ सञ्जाल मार्फतमा। अब यो फेरि उहाँहरूकै मान्छेहरूले नै त्यसरी चाहिँ नि यसरी सञ्जाल मार्फत अगाडि फ्यालिरहँदाखेरि यो उहाँले म छोड्छु भनेको विषयवस्तु चाहिँ एकदम 100मा 100 हो र यो सत्य कुरा हो भनेर चाहिँ हामी भन्न सक्छौँ। र चाहिँ फेरि स्वस्फूर्त रूपमा उहाँहरूले त्यो दिनुभएको छ। यो कसैले कुनैले मिडिया बाज गरेर अथवा चाहिँ कुनैले एआई भिडियो बनाएर त्यो गरेको होइन। र चाहिँ नि अब
के कारण के हुनसक्छ त?
उहाँले जुन त्यो एउटा के अरे आफूले चाहिँ नि अब पद त्याग्ने होइन, अध्यक्ष पद प्रेसिडेन्टको पद त्यागेर अरू कसैलाई दिन्छु भन्दै गर्दा उहाँहरूको त्यो केही सञ्जाल मार्फत बुझ्न सकिन्छ। तर उहाँले चाहिँ लगभग लगभग छोड्नु म छोड्छु भन्दै गरेको अवस्था चाहिँ मेरो बुझाइमा चाहिँ के छ भने वास्तवमा प्रेसिडेन्ट एमएनओको प्रेसिडेन्ट अहिले चाहिँ बुद्धलाल मेचेज्यू, उहाँ चाहिँ हरेक कुरोमा उहाँले चाहिँ नि आफ्नो प्रेसिडेन्ट पद प्राप्त गरिसकेपछि त्यस पार्टीमा पद प्राप्त गरेपछि उहाँको हरेक वर्षहरूमा हरेक तपाईँको चाहिँ कार्यक्रमहरूमा हरेक उहाँको चाहिँ नि त्यो प्रेसिडेन्ट भएर चाहिँ नि आफ्नो पार्टीलाई सञ्चालन गरिरहँदाखेरि उहाँ चाहिँ प्रत्येक बारमा चाहिँ असफल नेता चुनिनु भयो। मैले जान्दाखेरि यो कसरी असफल भयो भन्दाखेरि उहाँको टाइमिङमा चाहिँ नि लगभग एकचोटि चाहिँ नि तपाईँको झन्डै झन्डै यो पार्टी नै खारेज भयो अथवा पार्टी खारेज भइसकेकोलाई पनि फेरि त्यति बेलाको मूल सचिव थमन बुढा मगरज्यूले अहिले एनआरएनको चाहिँ अध्यक्ष हुनुहुन्छ, प्रेसिडेन्ट, उहाँले चाहिँ त्यति बेला थामेर त्यसलाई चाहिँ नि होइन बचाउनु भएको थियो। र त्यति बेला पनि बुद्धलालज्यूको चाहिँ त्यो इज्जत थामिएको थियो र फेरि सञ्चालन गरेर जसोतसो आइरहेको फेरि चाहिँ नि तपाईँको बिचमा अझै तपाईँको चाहिँ विभिन्न किसिमका त्यहाँनिर चाहिँ नि गुट उपगुटको कार्यहरू जुन भयो त्यो पनि एउटा चाहिँ नि उहाँको असफलताको बाटोहरू हो। र उसले चाहिँ नि विभिन्न समयमा चाहिँ उहाँले भविष्यवाणीहरू पनि गरे होइन। अब हुन चाहिँ उहाँहरू चाहिँ लगभग हिन्दू अथवा चाहिँ नि ज्योतिषहरूलाई चाहिँ नि हामी मान्दैनौँ यहाँ चाहिँ भने जस्तो गफ चाहिँ ल्याउँछन्, तर ल्याए पनि के चाहिँ छ भने उहाँहरूको चाहिँ नि अब स्वयं आफैले बुद्धलाल मेचेज्यू जो प्रेसिडेन्ट हुनुहुन्छ एमएनओको, उहाँले नै चाहिँ अब 2025 मा जितिन्छ, अब 8-9 महिना बाँकी छ, अब हाम्रो पूर्ण रूपमा जित्छ भनेर जुन त्यो गरिरहेको थियो त्यो पनि अहिले अब प्रत्यक्ष रूपमा चाहिँ जित्यो जितेन भन्ने कुरो यहाँहरू सबैले जानकारी पाइराख्नु भएको छ। नजितेको कारणले उहाँ फेलर हो, त्यो पार्टी सञ्चालन गर्नको लागि एकदमै उहाँ असफल नेता हो र चाहिँ नि असफल भएको कारणले उहाँलाई चाहिँ त्यो एउटा लज्जाबोध भइसकेको कारणले र अब फेरि फेरि उसले त्यो पार्टी सञ्चालन गर्नको लागि त्यो उसमा त्यो क्षमता नभएको कारणले होइन, र उसलाई स्वयंलाई पनि लागिसक्यो म असफल नेता हुँ, त्यसैले मैले यो पार्टी चाहिँ चलाउनु हुँदैन भन्ने उहाँको भित्रबाट पूर्ण रूपमा चाहिँ लज्जा महसुस भइसकेपछि र उनले गरेका विभिन्न गतिविधिहरू पनि असफलताका गतिविधिहरू, त्यस कारणले गर्दाखेरि उहाँले छोड्न लागेका हुन्।
ए फेलर
र फेरि उहाँले चाहिँ अन्य कुराहरू बोलिराख्नु भएको छ, जस्तो चाहिँ तपाईँको हामीले चाहिँ नि हामीलाई चाहिँ चाइनाले सपोर्ट गर्छ र चाहिँ नि हामी चाइनापट्टि ढल्किएका छौँ होइन, त्यो भएर हामीले बुद्धको फोटोहरू पनि राखेर चाहिँ कार्यक्रमहरू गर्छौँ धार्मिक रूपमा, त्यो बुद्ध जो छ होइन त्यो बुद्धिस्ट उसको चाहिँ नि त्यो राखेर उहाँले त्यो गरिराख्दाखेरि चाइनालाई हामीले यो सन्देश दिएको हो भन्ने कुरोको सन्देश चाहिँ उसको कार्यकर्तामा फैलाएको भए तापनि वास्तवमा त्यो चाहिँ के
90% त हामीले जितिसक्यौँ, चाइनाले हामीलाई चाहिँ 90% सघायो कि कसो भन्ने मैले सुनेको थिएँ होइन, यो सत्य हो?
हो यसरी त्यो उहाँले भन्नुभएको सत्य हो। तर चाइना फेरि यस्तो हो कि उहाँहरू सायद चाहिँ साँच्चीकै एउटा असफलताभित्रको पनि एकदम उहाँको कार्यकर्ताहरू झन् पूर्ण रूपमा मूर्ख रहेछन् भन्ने चाहिँ मलाई लाग्यो। किन भन्दाखेरि चाहिँ जस्तो चाइनासँग चाहिँ हाम्रो होइन चाइनासँग चाहिँ निकटतम छ, भोलि चाइनाले हामीलाई हेर्छ हेर्दैछ होइन, उहाँहरूले चाहिँ हाम्रो हात थापिदिन लागिसकेको छ, 90% कुराहरू चाहिँ जुन चाहिँ यता चाइनाले लड्दैछ भन्ने कुराहरू गरिरहँदाखेरि बुद्धलाल प्रेसिडेन्टज्यूले गरिराख्दाखेरि चाहिँ त्यो चाहिँ के भयो भन्दाखेरि चाइनाले आजसम्म कुनै पनि राष्ट्रहरूको प्रधानमन्त्री जितिसकेको होइन, एस टु एस होइन, सरकार टु सरकारमा पनि चाइनाले आजसम्म कसैलाई चाहिँ नि त्यो पूर्ण रूपमा कसैलाई चाहिँ तथास्तुको रूपमा चाहिँ हात उचाल्ने काम गरेको छैन। उहाँले चाइनाले चाहिँ के गरेको छ भन्दाखेरि आफ्नो सामान बिजनेसको हिसाबमा कसैसँग सम्झौता गर्दा, सरकार टु सरकारसँग सम्झौता गर्दा पनि बिजनेसको हिसाबमा मात्रै उहाँहरूले चाहिँ नि काम गरेको अवस्थाहरू छ चाइनाको। अहिले तपाईँको जस्तै इरानमा उहाँहरूले भित्री रूपमा सहयोग गरेको छ, तर त्यो बिजनेसको हिसाबमा आर्थिक विषयवस्तुको हिसाबमा चाहिँ उहाँहरूले चाहिँ नि त्यो सहयोग गरेको देखिन्छ। तर के चाहिँ हो भने चाइना सरकारले पूर्ण रूपमा चाहिँ अहिले जो बुद्धलाल अथवा प्रेसिडेन्ट एमएनओको प्रेसिडेन्टज्यूले चाहिँ हामीलाई चाहिँ सपोर्ट गरिरहेछ यहाँ त भन्नुहोस्, त्यो कुरो चाहिँ विषयवस्तु चाहिँ होइन होइन, राजनीतिक रूपमा उहाँहरूले चाहिँ त्यस्तो खालको
यसमा कतिको सत्यता छ कि गलत हो यो?
त्यो त अब त्यो त एउटा पूर्ण रूपमा चाहिँ भ्रम नै हो, त्यो एउटा गलतै हो।
गलत भ्रम
किनभने चाइनाले यो एउटा एमएनओको लागि त्यो केही कुराहरू गर्दा एमएनओले यो एकपक्षी भइरहेछ क्या। जस्तो माया गर्ने भन्ने हुन्छ नि, केटा र केटी बिचको मायाको कुरामा पनि एकतर्फी माया हुन्छ होइन। जस्तै कसैले चाहिँ नि केटाले केटीलाई माया गर्ला है, तर उसले पूर्ण रूपमा गरेको भए भने केटीले वास्तै गरेको छैन भने त्यो पूर्ण रूपमा माया हुन सक्दैन। त्यस्तै अहिले नेपालमा उनीहरूले आफ्नो कार्यकर्ताहरूलाई भुलाउनको निमित्त के गरिरहेछ भन्दाखेरि ए हामीलाई चाहिँ चाइनाले चाहिँ नि होइन हेर्छ, चाइनाले हाम्रो चाहिँ यो अवस्था गतिविधिहरूलाई बुझेर हामीलाई उठाउँछ भन्ने कुरो जुन गरिरहेछ त्यो एकतर्फी हो। तर चाइनाले आजसम्म चिन्दैन पनि।
भनेपछि तपाईँको विचारमा चाहिँ बुद्धलाल मेचेज्यू एकजना एउटा असफल नेता अथवा फेलर साबित भएको तपाईँको विचारमा त्यो रह्यो है?
मेरो बुझाइ हो। र पूर्ण रूपमा उहाँ वास्तवमा उहाँको हरेक तपाईँको चाहिँ उहाँ प्रेसिडेन्ट भइसकेपछिको उहाँको हरेक गतिविधिहरूलाई होइन, वर्षौँ वर्ष गतिविधि विभिन्नलाई चाहिँ नि के लाग्यो भने पनि उहाँ चाहिँ फेलर नेता हो। र उहाँले चाइनाको सपोर्ट चाइनाको सपोर्ट भनिराख्दाखेरि चाइनाले सपोर्ट गरेको पनि होइन, चाइनाले उसलाई चिन्दैन पनि, एमएनओलाई चिन्दै चिन्दैन चाइनाको होइन।
र चाहिँ नि फेरि अब चाइना सरकारले कहिले पनि सरकार टु सरकार होइन, अहिले इरानकै विषयमा बस्दै इरानले पनि त पूर्ण रूपमा चाहिँ मलाई चाइनाको सहयोग छ यहाँ त भन्थ्यो होला, तर त्यो छैन। चाइनाले पूर्ण रूपमा त्यस्तो किसिमको सहयोग गरेको छैन। उसलाई त आर्थिक अथवा चाहिँ नि त्यो बिजनेसको हिसाबमा त्यो सहयोग गरेको छ, जुन उसको त्यतिसम्मको मात्रै एउटा गर्नुपर्ने जिम्मेवारी पुरा गरिदिएको छ। तर त्यसरी डाइरेक्टली उठाउने अमेरिकाले चाहिँ नि त्यो अरू देशलाई आफ्नो देशलाई चाहिँ जुन बोकेको जस्तो युक्रेनलाई बोके जस्तो त्यस्तो खालको पूर्ण रूपमा बोक्ने बोकाइ पनि होइन। एउटा बिजनेसको हिसाबमा बिजनेसी मित्रताहरू कायम गरेर चाइना अगाडि बढिरहेको छ भनिराख्दाखेरि चाहिँ नि अब यहाँ नेपालमा चाहिँ एमएनओलाई चिनेर एमएनओलाई पूर्ण रूपमा बोक्छ भन्ने विषयवस्तु चाहिँ यो भ्रमपूर्ण हो, यो हावा हो र चाहिँ नि ऊ त्यही हिसाबमा असफल भइरहेको छ र त्यही असफलताको कारणले गर्दा उहाँले सायद अति नै लज्जा भएर यो छोड्न लागिरहेको हुनसक्छ। अथवा त्योभन्दा बाहिर अझै अलिकति कुरो के पनि आउँछ, सस्तोको चाहिँ नि तपाईँको हाइलाइट हुन खोजेको होइन, सस्तोको एडभर्टाइजिङ गरेको हुन पनि सक्छ। यसमा चाहिँ पूर्ण रूपमा चाहिँ एमएनओका जो प्रेसिडेन्ट हुनुहुन्छ उहाँहरूले नै त्यसलाई चाहिँ क्लियरिफाई चाहिँ गर्नुहुन्छ।
ठिकै छ। चुनाव त हारिहाल्नुभयो, तपाईँको पार्टी चुनाव हारिहाल्यो होइन, अब तपाईँको पार्टीको के छ भावी योजना, अहिले अब तयारीहरू के हुँदैछ, के गर्ने के छ, अलिकति बताइदिनुहोस् न। अब हामी अन्ततिर पनि छौँ।
लगभग लगभग हाम्रो पार्टीहरूले तपाईँको चाहिँ भविष्यको योजनाहरू चाहिँ विभिन्न रूपमा जस्तो सङ्गठनात्मक हिसाबले अगाडि बढ्ने होइन, र चाहिँ नि सरकारले गरेको कामहरू कस्तो किसिमको गर्दैछ। अहिले चाहिँ अब जस्तो राजसभाले जितिरहेको छ, राजसभा दुई तिहाई मतले अगाडि आउँदै गर्दा अथवा बहुमतले अगाडि आउँदै गर्दाखेरि उहाँहरूले गरेको कार्य गतिविधिहरू कस्तो छ, समसामयिक विषयवस्तुहरू कस्तो छ, र चाहिँ नि तपाईँको यो एउटा अहिलेको तपाईँको जनताहरूले होइन अथवा चाहिँ आश गरेको आशय विषयवस्तुहरू कस्तो छ, त्यसलाई मूल्याङ्कन गरेर पार्टीले विभिन्न समीक्षा गरेर अगाडि बढ्ने विषयवस्तुहरू चाहिँ जनताको आवश्यकतालाई बुझेर यो पार्टीले अब फेरि समीक्षात्मक हिसाबमा आफ्नो चाहिँ विभिन्न छलफलहरू विषयवस्तु बढाएर त्यस अन्तर्गतले चाहिँ जाने गतिविधिहरूको विषयवस्तुको सोचहरू चाहिँ हाम्रो नेसनल रिपब्लिक नेपाल पार्टीले बनाइरहेको छ। र लगभग लगभग अब केही समय पछाडि लगभग समीक्षात्मक मिटिङ पनि हाम्रो चल्नेछ भनेर म जानकारी गर्दछु।
ठिकै छ। अब हामी अन्तमा छौँ है। चुनाव त हारिहाल्नुभयो तपाईँले होइन, कन्फर्म हार्नुभयो नि, गणितीय हिसाबमा चाहिँ तपाईँले जिते भन्नुहुन्छ होइन, तर चुनाव चाहिँ हार्नुभयो होइन। अब चुनाव हारे तपाईँको पार्टीको योजना सुनिहाल्यो, तपाईँको भावी योजना चाहिँ के छ? अब निधाएर बस्ने कि एकैचोटि अर्को पार्टी चुनावमा उठ्ने हो कि फेरि अब गाउँ बस्ती जगाउने हो कि कस्तो छ, अलिकति बताइदिनुहोस् न।
मैले वास्तवमा चाहिँ नि एउटा पार्टीको नेतृत्व गरिराख्दा, यो ठाउँको नेतृत्व गरिराख्दाखेरि यहाँका जनताहरू कोही नबुझेर कोही बुझेर पनि अहिले चाहिँ सुतिरहेको अवस्थाहरू छ। भनिसकेपछि त्यो सुतिरहेको अवस्थाहरूमा म चाहिँ तपाईँको आफ्नो कार्य व्यस्ततालाई पनि थाती राखेर उहाँहरूको घरमा जाने, उहाँहरूलाई चाहिँ विभिन्न किसिमको चाहिँ विषयवस्तुहरूमा चाहिँ जानकारी गराउने र चाहिँ नि उहाँहरूलाई सङ्गठित गराउने, भोलिको दिनमा चाहिँ नि तपाईँको उहाँहरूलाई परेको दुःख शास्तिमा चाहिँ नि आफूले सक्ने सहयोग जति गरेर अगाडि बढ्ने र सङ्गठनात्मक हिसाबले यसलाई चाहिँ नि आज एक भोलि दुई गर्दै गर्दै तपाईँको चाहिँ नि दुई दुना चार गर्दै सङ्गठनात्मक हिसाबले नि यसको सङ्गठन विस्तार गर्दै अगाडि बढ्ने भन्ने एउटा प्लानिङहरूको सोचहरू मैले बनाइरहेको छु। र पक्का हो।
पक्का हो?
र आगामी दिनमा पनि
कन्फर्म हो?
आगामी दिनहरूमा पनि मैले यसलाई चाहिँ के सम्झिरहेको छु भन्दाखेरि चाहिँ नि हाम्रो सङ्गठनात्मक हिसाबले बढिरहेको यो सङ्गठनले भोलिको दिनमा चाहिँ वास्तवमा यसले नेतृत्व गर्नैपर्छ र यो नेतृत्व गर्नका लागि जनताहरूलाई केही कुरो चाहिँ सिकाइनै पर्छ, बुझाइनै पर्छ भन्ने हिसाबमा चाहिँ अघि बढिन एउटा म बाचा गर्छु।
उहाँ हुनुहुन्थ्यो नेसनल रिपब्लिक नेपाल पार्टीको तर्फबाट झापा क्षेत्र नम्बर 3 का उम्मेद्वार जयेन मगरज्यू आजको अतिथि हुनुहुन्थ्यो। हस् त, तपाईँले अलिकति अमूल्य समय निकालेर हामीलाई पनि अलिकति यहाँ हाम्रो मेची टाइम्स अनलाइनमा समय दिनुभयो, यसको लागि हामी हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हस्, नमस्ते।
हस्, यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद भन्दै मलाई यो समयमा चाहिँ नि जुन के अरे व्यवस्था मिलाउनु भयो, यो समय यहाँहरूले चाहिँ उपलब्ध गराउनु भयो, यससँग सम्बन्धित सम्पूर्ण यहाँहरूको टिमलाई नै म चाहिँ नि धन्यवाद ज्ञापन गर्दै जाँदा जाँदै यहाँहरू सबैलाई चाहिँ नि जय मूलवासी भन्न चाहन्छु। हस्, धन्यवाद।